हल्लिने भनेको फास्ट मुभ गर्ने, पृथ्वी हल्लिनु, पृथ्वीको सतह हल्लिनुलाई भूकम्प भनिन्छ। नेपालीमा भू भनेको पृथ्वी, कम्प भनेको कम्पन गर्नु, हल्लिनु। कहिलेकाहीँ हामीलाई कम्पन हुन्छ, हामीलाई कम्पन हुन्छ। कुन बेला हुन्छ कम्पन? हामीलाई जाडो भयो भने हाम्रो मुटु काम्छ त शरीर काम्छ, कम्पन हुन्छ, महसुस गरेको छ? जाडो भयो भने मान्छे खटखट काम्छ, देखाएको छ? कुनै कुनै बेला कसैमा देउता चढ्यो भने, शक्ति आयो भने काम्ने गरिन्छ, काप्छन् नि धामी, देखा छ? धामी कामेको देखा छैन? यता हेरौँ न, देखा छ? सबैले देखा छैन? काम्ने किन रहेछ त? अब त्यो मान्छे किन काप्छन्? त्यो मान्छेभित्र शक्ति भयो भने शक्तिले त्यसलाई कम्पन, भाइब्रेट पैदा हुन्छ। भाइब्रेट सुनेको छ? भाइब्रेट भनेको कुनै पदार्थका कणहरू आपसमा नटाँसिएर छुट्टिन छुट्टिन खोज्यो भने भाइब्रेसन हुन्छ। जस्तै फलाम तात्छ नि, रातो तातेको देखिएको छ? रातो किन तात्छ? त्यसमा भएका कणहरू बिस्तारै हल्लिएर टुक्रिएर छुट्टिएर त्यो सोलिड स्टेटबाट त्यसको लिक्विड फर्ममा जान खोज्छ। प्रवीण सुनिरहेको छैन? कुनै पनि पहिला पानी के थियो? तरल थियो। त्यसपछि बाफ, त्यसका अणुहरू टाढा गए। त्यो पानीलाई अझ हामीले फ्रिज गरिदियो, चिस्याइदियो भने के हुन्छ? ठोस साह्रो हुन्छ। कडा भएको पानी देखाएको छ कहिले? कहाँ देखाएको छ कडा भएको पानी? आइस जम्छ नि, आइसमा खाँदेर बसेका हुन्छन् पानीका अणुहरू, तर हिउँ चाहिँ त्यति कडा हुँदैन। फेरि हिउँ देखाएको छ? यो हलुको नरम हुन्छ, भुवा जस्तो उडिरहन्छ। यो उड्दै उड्दै झर्छ नि, हिउँ त्यति चाहिँ खाँदेका हुँदैनन्। तर आइस जमेपछि फेरि तिनीहरू के हुन्छन्? त्यसका अणुहरू नजिकै आउँछन्, त्यसको डेन्सिटी बढ्छ अनि त्यो साह्रो हुन्छ। त्यसैले कुनै पनि वस्तुका अणुहरू टाढा जान थाल्यो भने ठोसबाट तरलमा जान्छ, तरलबाट ग्यासमा जान्छ। त्यो वस्तुको अवस्था हो स्टेट अफ म्याटर, होइन? स्टेट अफ म्याटर चेन्ज हुने के रहेछ त? त्यसका अणुहरूमा भएको कम्पन, भाइब्रेसन अफ द पार्टिकल। त्यसका पार्टिकल जुन पदार्थ पार्टिकलहरू छन् नि, त्यसमा भाइब्रेसन आउँछ अनि त्यो स्टेट चेन्ज हुन्छ। अब ल ठिकै छ, त्यो त भाइब्रेसन त हुन्छ, तर भाइब्रेसन किन हुन्छ त? अघि नै भन्छ कि हामीले मान्छे पनि के हुन्छ, भाइब्रेसन आइरहेको हुन्छ नि, मान्छे कम्पन गर्छन्, कसै कसैमा धामी झाँक्री कम्पन गर्छन् नि, तिनको भित्र शक्ति पैदा भएको हुन्छ नि। त्यस्तै प्रकारको शक्तिले मैले यो इन्फर्मल ल्याङ्ग्वेजमा तिमीलाई सम्झाउनलाई मात्र भनेको, वास्तवमा त्यो लेख्ने बेलामा अर्कै लेखौँला होइन, कुनै बेला डेफिनेसन लेख्नु पर्यो, तर हाम्रै भाषामा सम्झाउँदा मैले त्यो धामी झाँक्रीको उदाहरण दिएँ। भित्र शक्ति पैदा भइरहेछ, अनि भाइब्रेसन भइरहेछ, अनि कम्पन भइरहेछ, होइन? त्यस्तै प्रकारले पृथ्वीमा पनि भाइब्रेसन, कुनै शक्ति आयो भने त्यो भाइब्रेट हुन्छ। पृथ्वीको सतह त्यो भाइब्रेट त हल्लिन्छ। हल्लिएपछि हामी के भन्छौँ त्यसलाई? पृथ्वीमा भूकम्प गएको मान्छौँ। भूकम्प भनेको पृथ्वी सतह के गर्नु? हल्लिनु, काप्नु, यति मात्र होइन। पृथ्वीको सतह दुई तरिकाले हल्लिन्छ। अब कहिलेकाहीँ तलमाथि तलमाथि हल्लिन्छ, कहिलेकाहीँ दायाँ बायाँ दायाँ बायाँ हल्लिन्छ। पृथ्वीको सतह दायाँ बायाँ अथवा अगाडि पछाडि होरिजेन्टली हल्लिन्छ। दायाँ बायाँ भए पनि अगाडि पछाडि भए पनि त्यो होरिजेन्टली हल्लिन्छ। अर्को भर्टिकली हल्लिन्छ, भर्टिकल तल माथि जान्छ, होइन? कहिलेकाहीँ घुम्दै घुम्दै यस्तो हुन्छ, यस्तो घुमेर त्यसका वेभ तरङ्गहरू यसरी घुमेर बटारिएर आउँछ। त्यो विभिन्न तरिकाले हल्लिन्छ। हल्लिने बेलामा त्यसको असर पनि देखिन्छ, बाहिर सतहमा असर देखिन्छ। अब तल माथि भयो भने के होला, होइन? दायाँ बायाँ के होला, घुम्दै गए कस्तो होला, त्यहाँ भएका विभिन्न रुख बिरुवाहरू अनि घरहरू अरू अब्जेक्टहरू असर पर्छ, देखिन्छ, तिनीहरू हल्लिन्छन्, झर्छन्, भत्किन्छन्। त्यो त हामीले देख्छौँ नि, हामी पनि डराउँछौँ। त्यो त भूकम्प के हो भन्ने कुरा भइहाल्यो। पृथ्वीको सतह हल्लिनुलाई भूकम्प भनिन्छ। अब आयो भूकम्प किन जान्छ, भूकम्प किन जाने होला?
भाइब्रेसन त भयो, त्यो भाइब्रेसन किन हुन्छ? शक्तिले हुन्छ भने शक्ति कहाँबाट आउँछ पृथ्वीमा? पृथ्वीमा शक्ति कहाँबाट आउँछ? पृथ्वी चाहिँ एउटा डाइनामिक छ। डाइनामिक भनेको के हो? जसरी हामी खानेकुरा खान्छौँ, खाएपछि भित्र पच्छ, विभिन्न मेटाबोलिजम पच्ने क्रिया हुन्छ, हाम्रो शरीरमा भइरहन्छ नि दिनभरि। त्यस्तै प्रकारले पृथ्वीभित्र पनि अनेक क्रियाकलाप भइरहन्छ, हामीलाई थाहा हुँदैन, थाहा नहुने गतिमा हुन्छ। धेरै लामो समयसम्म पछि परिणाम देखिने हुनसक्छ। जस्तै हेरौँ, घडीको सुई, मिनटको सुई कस्तो हुन्छ? फटाफट फटाफट दगुर्छ, त्योभन्दा नि धेरै फटाफट सेकेन्डको दगुर्छ, तर घन्टाको सुई धेरै ढिला जान्छ। तर एक घन्टापछि त अब त्यो अर्को ठाउँ पुगिसकेको हुन्छ, हामीले अनुभव गर्दैनौँ। घडीको घन्टाको सुई हामी अनुभव गर्छौँ त, घुमेको गर्दैनौँ नि, तर मिनटको सेकेन्डको सुई त हामी फटाफट घुम्दै गरेको देख्छौँ नि। त्यस्तै प्रकारले पृथ्वीभित्र पनि के भइरहेको छ भन्ने कुरा धेरै स्लोली हुन्छ, हामी देख्दैनौँ, धेरै बिस्तारै हुन्छ, परिवर्तन बिस्तारै हुन्छन्। करोडौँ वर्ष पनि लाग्न सक्छ एउटा परिवर्तन हुनुलाई, हजारौँ वर्ष, लाखौँ वर्ष, करोडौँ वर्ष हुन्छ। त्यसैले पृथ्वीको आयु करोडमा नापिन्छ, होइन? त्यो वर्षमा एक वर्ष दुई वर्ष भन्ने होइन। पृथ्वी पनि छ भने नाश पनि हुन्छ। पृथ्वी अब आयु भन्ने बेला पृथ्वीको पनि आयु हुन्छ त, पृथ्वी छ कहिले मर्छ त भन्ने होला, तर हो पृथ्वी पनि मर्छ, पृथ्वी पनि जन्मिन्छ। कसरी? जसरी हरेक चिज जन्मिन्छ मर्छ, हरेक चिज हुन्छ नाश हुन्छ, बन्छ नाश हुन्छ भने जस्तै पृथ्वी पनि कसरी बनेको छ पहिला, फेरि अब नाश पनि हुन्छ। हामी हेरौँ न, यहाँ वरिपरि पानी पर्यो भने यहाँ के हुन्छ? पहिरो जान्छ, बग्छ, खिइन्छ, भत्किन्छ अनि जान्छ, होइन? भनेपछि त केही नाश विनाश भइरहेछ, तर एकदम बिस्तारै भइरहेछ, धेरै ठुलो छ, थोरै थोरै हुन्छ। हामी त्यसलाई धेरै ठुलो प्रकृतिमा धेरै ठुलो भागलाई थोरै भाग चोइटियो भने हामीलाई केही भएको जस्तो लाग्दैन। तर आज अलिकति, भोलि अलिकति, यो वर्ष अलिकति, अर्को वर्ष अलिकति, हुँदा हुँदा यो दशकमा, अर्को दशकमा, त्यस्तै त्यस्तै हजारौँ वर्षपछि त यसको रूप परिवर्तन हुन्छ। जस्तै हेर, यो ठाउँ पहिला कस्तो थियो? बोल्ने होइन, किन बोलिरहेको? यो ठाउँ माथि डाँडा थियो पुरै, कस्तो डाँडा थियो? उतापट्टिको डाँडा हेर त, ढुङ्गै ढुङ्गा, कस्तो ढुङ्गा छ? डाँस ढुङ्गा भन्छ नि हामी, क्वार्चाइट, साह्रो कडा ढुङ्गा छ। अनि उतापट्टि डाँडा हेर, कडा ढुङ्गा छ। सुकेलीको हेर, कडा ढुङ्गा छ। खोड्पेतिर उता मानिका खानतिर पनि कडा छ। बिचमा मात्र यो स्लेट भन्छौँ, नरम ढुङ्गा छ बिचमा। पहिला पुरै एउटै कडा ढुङ्गाको पत्थर थियो माथि, त्यसको मुनि सफ्ट नरम स्लेटको पत्थर थियो। माथिको पत्थर चाहिँ भत्केर गयो, तलको पत्थर नरम छ, त्यसमा खाल्डो पर्यो अनि भत्केर गयो। खोला खोला छ नि हाम्रो सुर्नया, सुर्नया बगेर गयो जम्मै, ल महाकालीमा गयो, समुद्रमा गयो त्यो पुरै। अब अहिले चाहिँ खाल्डो परेको छ, राम्रो भ्याली उपत्यका भएछ, हामीलाई रमाइलो भएछ, हो कति राम्रो हुन्छ। तर जुन बेला भत्केको थियो त्यो बेला कस्तो कहाली लाग्दो भयो होला, ओहो उता पनि पहिरो छ, उता पनि पहिरो छ, यस्तो खाल्डो पर्यो, तबाही मचाएको छ, हो उता विनाश भयो पृथ्वीमा त, यस्तो विनाश भयो, पहिरो पहिरो गयो भन्ने होला। तर त्यसपछि बिस्तारै टाइम बित्दै गयो, त्यहाँ भएको जुन देखिएका ढुङ्गाहरू बिस्तारै फेरि अर्को वर्ष अर्को वर्ष चोइटिँदै खिँदै कुहिँदै। तर जुन बेला भत्केर यस्तो भएको थियो कस्तो रूप देखियो होला, देखियो होला नि रूप त। अहिले पो हामीलाई रमाइलो भएर हेर्दा यता यता डाँडा, यता चारैतिर डाँडा, बिचमा खाल्डो छ। त्यो डाँडा किन भयो? त्यहाँ भत्केर गयो। हेर त, खोल्सा खोल्सा छ कि छैन? हेर त, खोल्सा छ, देखिन्छ खोल्सा? त्यो खोल्सा किन भयो? त्यहाँ पहिरो गयो, खोल्सा भयो। नानी बोल्ने होइन। त्यो सडक वरिपरि हेर त, सडकमा जुन ठाउँमा रुख छैनन् त्यहाँ ऊ पहिरो सानसानो गएको छ, कस्तो नराम्रो देखिएको छ। त्यस्तै एयरपोर्टमा हेर त, धर्का धर्का परेको छन्, पानीले खाएर धर्का पुलिस बनाएको छ। एयरपोर्टको माटो फालेकोमा स्लोप एरियामा यस्तो गली रिल्सहरू बनाएको छन् कि छैनन्? अहिले हेर्दा त्यस्तो छ, तर जब 2-4 वर्ष 5-10 वर्षपछि त्यो घाँस उब्रिन्छ, सानसाना रुखहरू होलान्, झाडी होलान्, हामीलाई त्यस्तो लाग्दैन नि, रमाइलो दृश्य देखिन्छ। त्यहाँ हामीले खनेर अझ त्यहाँ दुबो घाँस रोपेर सानसाना बिरुवा रोपेर बगैँचा बनायो भने कति राम्रो देखिएला नि। अहिले पो त्यस्तै छ। त्यस्तै सुरु सुरुमा यहाँ पनि त्यस्तै भत्केर त्यस्तो थियो, राम्रो देखियो, सुन्दर। यो के देखियो? यो चाहिँ चारैतिर डाँडा देखियो।
वास्तवमा त्यो डाँडा उपत्यका के कारणले भयो त? पहिरो गएर खाल्डो परेर अनि अहिले चाहिँ त्यो गहिरो उपत्यका बन्यो, होइन? त्यो त भयो। त्यो हुने क्रममा त्यो किन भयो त? त्यो माथि त्यो ढुङ्गा कसरी फुट्यो त? कसरी फुट्यो? त्यसको लागि म अलिकति सानो कथा भन्ने कथा भन्छु, होइन? सुनिराख, लेख्नु पर्ने भए लेख्ने, नलेख्नु पर्ने भए सम्झे पनि धेरै ठुलो कुरा हुन्छ। बिस्तारै पछि हामी चर्चा गर्दै गर्छौँ, पछि लेखाउँछौँ। आज सुने पनि धेरै ठुलो कुरा हो, होइन? पृथ्वी कसरी बन्यो होला? सबै कुरा जन्मिन्छन् मर्छन् भनेको छ, पृथ्वी पनि जन्मेछ। पृथ्वी जन्मिएको अब कथा भन्नुभन्दा पहिला हामी जसरी हेर, हावामा कहिलेकाहीँ तुफान हुरी आयो भने, धुलो उड्यो भने कहिले भुमरी पर्छ नि, भुमरी पर्यो भने के हुन्छ? साना साना धुलाका कणहरू, पात पतिङहरू उडेर एक ठाउँमा यस्तो गुजुल्किएर जान्छन्। त्यस्तै प्रकारले अन्तरिक्षमा साना साना धुलाका कणहरू, अनेक धुलाका कणहरू एक ठाउँमा टाँसिएर नेबुला बन्यो भन्ने छ के। नेबुला भनेको सानो सानो डल्लो बन्यो, अन्तरिक्ष यस्तो पिण्ड बन्यो एउटा। त्यो नेबुला फेरि बढ्दै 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 गयो। अब त्यहाँ त अरू अरू कणहरू, अनेक कणहरू थपिँदै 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 गए। एक छिन, दुई छिन, एक मिनट, दुई मिनट, एक घन्टा, दुई घन्टा कुरा होइन नि, त्यो वर्षौँसम्म कुरा भयो के, होइन? बढ्दै बढ्दै धेरै वर्ष बढ्दै बढ्दै गएपछि अनि त्यो बिस्तारै पछि धेरै घुम्दै गए, त्यो ठुलो भएर केही कारणले छुट्यो पनि, केही कुरा अब ठुलो भएपछि छुट्छ फुट्छ, कहिले टुक्रिन्छ नि आपसमा, अरू धेरै कणहरूलाई आपसमा ठोकिएला छुट्टिएला, छुट्टिँदै गएपछि एउटा कणबाट धेरै टुक्राहरू पनि भयो। एउटा मुख्य टुक्राको वरिपरि अरू धेरै टुक्रा भयो। यस्तो प्रकारले सोलर सिस्टमको डेभलप भयो। सोलर सिस्टम भनेको सौर्यमण्डल भन्छौँ नि हामी। एउटा मुख्य ग्रह छ, यसको पिण्ड छ, यसको चारैतिर अरू पिण्ड घुमिरहेका छन्। मुख्य पिण्ड कुन? जस्तै सूर्य छ, सूर्यको चारैतिर अरू ग्रहहरू घुमिरहेका छन् नि, प्लानेट। त्यस्तै प्रकारले कुनै त्यस्ता पिण्डहरूको डेभलप भयो, होइन? ती पिण्डहरू त्यसरी घुम्दै गए। ती पिण्डमध्ये कुनै एउटा पृथ्वी पनि भयो, होइन? त्यस्तो एउटा पिण्डहरूले अब एउटा ठुलो सूर्य छ, त्यसको चारैतिर अरू पिण्डहरू छन्। अरू पिण्डहरूमध्ये हाम्रा अरू प्लानेट जस्तै पृथ्वी भन्ने एउटा प्लानेट हो, पृथ्वीलाई पनि ग्रह भनेको छ, होइन? त्यस बेला के थियो? सुरु सुरुमा धेरै तातो थियो, धेरै तातो अवस्थामा थियो। यो अलिअलि के थियो? अलिअलि नरम पनि थियो। जस्तै हामीले उखु उखु पेलेपछि रस आउँछ, रसलाई पकाएपछि यस्तो डल्लो बन्छ। हामी बजारमा भेली पाउँछ नि, गुडको भेली देखिया छ, त्यो साह्रो हुँदा त कडा छ, त्यो तातो भए के होला? एकदम जस्तो नरम खालको थियो पृथ्वी, होइन? त्यो सबै तातो, जसरी हामीले फलामलाई अरू धातुलाई तताएपछि त्यो पग्लिन्छ, त्यसको रस आउँछ। देखिया छ कहीँ? कुनै कुनै अल्मुनियमबाट कुनै कुनै त्यस्तो कालीगढले तताएर कुनै साँचोमा राखेर मूर्ति बनाउनु देखिया छ? मूर्ति बनाउँछ नि कसै कसैले पगालेर। त्यस्तै प्रकारले अनेक धातुहरू, सबै धातुपछि के हुन्छ? त्यो अघि नै मैले के भने, पदार्थ तीन भागमा हुन्छ, मेटर के के हुन्छ? सोलिड, लिक्विड एन्ड ग्यास भनेको छु नि। हो, तातो भएपछि त्यसलाई हिट दिएपछि त्यसका अणुहरू कम्पन हुन्छ अनि स्टेट चेन्ज हुन्छ। तातो भएको अवस्थामा त्यो भित्र हल्का के छ, जस्तै गुडलाई हामीले तताएर राख्यो भने बाहिर बिस्तारै चिसो हुँदै हुँदै गएपछि बाहिरको चाहिँ पाप्रा निस्किन्छ, चिसो हुन्छ, भित्र फेरि हेऱ्यो भने, फुटाएर हेऱ्यो भने बिचमा फेरि तरल नै हुन्छ, अलिकति नरम हुन्छ, बाहिर बाहिर अलिअलि साह्रो बनेको हुन्छ। अलि चिसिँदै गएपछि के हुन्छ? सावित्री सुनिरहेको छैन। त्यसरी गुडलाई तताएर हामी डल्लो बनाएपछि एकछिन छोड्यो भने बिस्तारै चिसो हुँदै गएपछि बाहिरको पत्र चिसो भयो, भित्रभित्र हेऱ्यो भने त भित्र त फेरि अलिकति गिलो हुन्छ नि, हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले पृथ्वी पनि के भयो, अहिलेसम्म पनि चिसिएको छैन। त्यसको भित्र चाहिँ अझै झोल छ, त्यसको भित्र के छ, अझै उम्लेको छ, अझै झोल छ, तरल पदार्थ छ भित्र चाहिँ। बाहिरमा चिसेर यो बोक्रा यस्तो बनेको, बाहिरको बोक्रा, यसलाई यसरी फुटाएर फुटाएर हेऱ्यो भने जब मिठाई फुटाउँछौँ नि हामी, मिठाई बाहिर सुकेको हुन्छ, भित्र अलिकति नरम देखिन्छ नि। कुनै कुनै चक्लेटको बाहिर कडा हुन्छ, जस्तै त्यो मिल्क के भन्ने हुन्छ नि, मिल्क ब्याग भयङ्कर तातो थियो, बिस्तारै चिसिँदै गयो, चिसिँदै गएपछि त्यो तातो भनेको त फलाम अनेक पदार्थहरू उम्लेका छन्, उम्लेर अहिले पनि हामीले ढुङ्गा तीन प्रकारको भनेको छ नि, एउटा सेडिमेन्ट्री, एउटा अब इग्नियस रक, अर्को परिवर्तित चट्टान मेटामर्फिक भनेको छ नि। पहिला सुरुमा त जम्मै इग्नियसले बनेको थियो, भनेको सबै पग्लेर एउटा डल्लो बनेको थियो, बिस्तारै चिसिँदै थियो। त्यो चिसिँदै गएपछि अनि त्यहाँ भएको बाष्प त्यो चिसिँदै गएपछि त अब कुनै पदार्थ अब जस्तै अब हामीले कोही ततायो भने त्यहाँबाट बिस्तारै बाफ पनि निक्लिया हुन्छ, देखाएको छ? बाफ गरेको देखाएको छ नि। पृथ्वीबाट पनि विभिन्न केमिकल रिएक्सन भएर अनि पानीको बाष्पहरू निस्किन थाल्यो, अनि अरू ग्यासहरू पनि निस्किन थाल्यो। त्यो ग्यास पृथ्वीको डल्लो चारैतिर पृथ्वीको गुरुत्वाकर्षण शक्तिले गर्दा टाढा भागेनन् तिनीहरू, त्यही वरिपरि रहिरह्यो, वरिपरि रहिरह्यो। अनि पानीको बाष्पकणहरू पनि वरिपरि भए, अनि फेरि जति माथि गयो चिसो हुने भयो, फेरि चिसो भएर झर्ने भयो। पानीको बाफलाई चिसो पारे फेरि पानी हुन्छ, देखाएको छ। प्रेसर कुकरबाट बाफ आउँछ नि, चिसो भएपछि फेरि पानी हुन्छ, देखाएको छ नि। त्यस्तै प्रकार त्यो बाहिरको जुन बाफ हो त्यो फेरि चिसो भयो, त्यो पानी झर्ने भयो, फेरि पृथ्वीमा पर्ने भयो, त्यसको पाप्राहरू फेरि त्यो पानीले भिज्ने भयो, फेरि त्यो पाप्रा छुट्टिने भयो, पृथ्वीको बाहिर जुन चिसो हुँदै गरेको छ फेरि काहीँ खाल्डोमा बग्ने भयो, होइन? फेरि त्यो तातेर के हुने भयो, तातो भाँडोमा पानी हाल्यो भने फेरि बाफ निस्किन्छ नि। त्यस्तै पृथ्वी छ, पानी परिरहेको छ, फेरि बाफ बन्छ, फेरि माथि जान्छ, फेरि चिसो भएर झर्छ, फेरि पानी बग्छ, फेरि बाफ बन्छ। यो प्रक्रिया चलिरहेको छ, धेरै वर्ष चलिरह्यो भने के भयो, त्यहाँ भएका त्यस्ता इग्नियस रकहरू टुक्रा टुक्रा चुइकेर बगाउँदै बगाउँदै लगेर खाल्डोमा जम्मा हुने भयो टुक्राहरू। फेरि पानीले बगाएर के हुन्छ, हाम्रो यहाँ पानी पऱ्यो भने बगाएर जान्छ, यो जम्मै ढुङ्गा माटोहरू बगेर लेदो खाल्डोमा जान्छ नि, त्यसलाई सेडिमेन्ट भन्छ। त्यस्तै सेडिमेन्टहरू हुन थाल्यो, बगाउन थाल्यो, खाल्डोमा जम्मा हुन थाल्यो। त्यो इग्नियस रकबाट बिस्तारै चेन्ज भएर सेडिमेन्ट रकहरू काहीँ काहीँ बन्न थाले। जहाँ खाल्डो छ खाल्डोमा लेदो बन्न थाल्यो, पत्र हुन थाल्यो, लेदो हुन थाल्यो, पत्र हुन थाल्यो, होइन? त्यो हुँदै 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 बिस्तारै बिस्तारै पछि त के हुने भयो, सेडिमेन्ट रकको लेयर हुने भयो पृथ्वीको बाहिर। अहिले हामी बढीभन्दा बढी के देख्छौँ वरिपरि? यी सबै सेडिमेन्ट रकहरू छन्। त्यसरी नै माटो ढुङ्गा बगाएर जम्मा भएको ढुङ्गाको पत्रहरू हो, त्यो सेडिमेन्टको पत्र हो, होइन? त्यो सेडिमेन्टको पत्र जब त्यसरी बिस्तारै बढ्दै बढ्दै गयो, भित्र त अझै तातो नै छ, अहिलेसम्म पनि तातो नै छ नि। भित्र तातेको अवस्थामा त्यो फलाम, निकेल आदि विभिन्न किसिमका खनिज पदार्थ पग्लिरहेको छ, त्यहाँ चुम्बकीय गुण छ त्यसमा तातेपछि। त्यो चुम्बकीय गुणको कारणले गर्दा चुम्बकीय फिल्डहरू, चुम्बकीय फिल्ड डेभलप भइरहेका छन्। त्यो चुम्बकीय फिल्ड डेभलप भएको कारणले गर्दा विभिन्न वेभ तरङ्गहरू निस्किरहेका छन्। सुगा सुनिरहेको छैन, तरङ्ग निस्किन्छ। त्यो तरङ्गहरू यसरी एक ठाउँबाट अर्को ठाउँमा, चुम्बकलाई हामीले हेर्छौँ उत्तर दक्षिण जान्छ चुम्बक, जान्छ नि चुम्बक झुन्ड्यायो भने नर्थ साउथ पोल चुम्बकमा हुन्छ नि, नर्थबाट साउथतिर यसरी, साउथबाट नर्थतिर यसरी उत्तर दक्षिण विभिन्न चुम्बकीय बलरेखाहरू गइरहेका हुन्छन्। ती बलरेखाहरू पनि पृथ्वीभित्र ठुलो चुम्बकको काम गरेको छ। पृथ्वीभित्र जुन लेदो भनेको छ नि, तातो, त्यस्ता धातुहरू पग्लेको तातो, त्यसले एउटा ठुलो चुम्बकको काम गरेको छ पृथ्वीभित्र। विनय सुनेको छैन, पृथ्वीभित्र चाहिँ ठुलो चुम्बक, प्राकृतिक चुम्बक छ। त्यो चुम्बकको पनि उत्तर दक्षिण ध्रुवहरू छन्, त्यसका पनि विभिन्न बलरेखाहरू बनेका छन्। ती बलरेखा तरङ्गले गर्दा ठाउँ ठाउँ फेरि फाट्ने भयो, पृथ्वी भित्रको भाग सर्ने भयो, फाट्ने भयो। फाटेपछि बाहिरको जो कभर छ पाप्रा भने नि, त्यो फाट्ने भयो। फाट्ने बेलामा भित्रबाट फेरि तलबाट त्यो पग्लेको बाहिर निस्किने भयो, बाहिर निस्किने भयो। त्यसलाई भन्छ ज्वालामुखी। त्यो कसैले देखाएको छ मुभीमा? ज्वालामुखी तलबाट आउँछ, त्यो एकदम रातो हुन्छ, सबै कुरा पोलिदिन्छ, देखाएको छ? भित्र उम्लेर आउने, बाहिर आउने भयो। फेरि बाहिर आउने बेला त्यहाँ जुन चिरा परेको थियो, चिरा परेको पुरिने भयो। फेरि त्यहाँ नयाँ पृथ्वी, नयाँ नयाँ चट्टान बन्ने भयो, आग्नेय चट्टान, इग्नियस रक। अनि पुरानो फाटेपछि के हुने भयो? सर्ने भयो, पुरानो सर्ने भयो। पुरानो सरेपछि के हुन्छ? जो सर्दै गर्छ अरूलाई धकेल्छ। हामी सर्दै गरेपछि के हुन्छ? अरूलाई धकेल्छौँ नि, अरूलाई धकेल्छौँ। एउटा लामो बेन्च छ, पाँचजना छन्, यताको सर्यो, सर्यो भने उताको लास्टमा परेको छ, उता सरेको छैन, उता चाहिँ भित्तामा छ भने के हुन्छ? उता माथि उठ्छ, त्यो मान्छे उठ्छ। धेरै ठेल्यो भने बिचकोले माथि उठ्नु पर्यो, ठाउँ हुँदैन नि, हो कि होइन? त्यस्तै प्रकारले पृथ्वीमा पनि त्यसरी एक ठाउँबाट अर्को ठाउँ सर्यो भने त्यसरी उठ्छ, हेर यसरी उठ्ने भयो। यताबाट ठेल्या छ, ठेल्या छ, यी बिचमा माथि उठ्यो। माथि उठ्यो भने पहिला भएको पत्रहरू फोल्डिङ भयो। अब पहिला भएको पत्र फोल्ड भयो, पहिला त्यो पत्र थियो त्यो फोल्ड भयो, चट्टान यसरी डाँडा बन्यो, यसरी फोल्ड डाँडा बन्ने भयो।
भयो नि, हेर के भयो, शक्ति सञ्चय भइरहेछ। हेर दुईतिरबाट शक्ति लागेको छ नि। अब शक्ति लागे, अघि के भनेको थिएँ मैले, शक्ति लागेपछि भाइब्रेसन हुन्छ भनेको थिएँ नि। शक्ति लागेको छ, हेर फोल्ड भइरहेको छ, हेर एकदम शक्ति स्टोर भइरहेछ। भाँचियो, आवाज पनि आयो, सुन्यो? फेरि सुन है, सुन्यो, आवाज आयो नि। यसरी भाँचिने बेलामा आवाज पनि आयो, भूकम्प आउँदा गुड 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 पनि सुनेको छ, आवाज पनि आउँछ। अनि त्यो के भयो, भाँचियो पनि, भाइब्रेसन भयो, त्यहाँ हल्लियो पनि, हल्लियो, भाँचियो, हल्लियो। यसरी भाँचिने बेला कहिलेकाहीँ त्यो भाँचिन्छ, कहिलेकाहीँ यो एक आपसमा यसरी भित्र पनि बस्छ, यो फोल्ड नभएर चिरिएर यसरी भित्र आपसमा रगडिन्छ पनि, एक आपसमा भित्र पत्रहरू आपसमा भित्र जाने भयो। भित्र जाने बेलामा एक आपस रगडिँदा के हुने भयो, अझ त्यहाँ घर्षण भएर नयाँ म्याग्मा पनि आउने भयो, होइन? यसरी फोल्ड हुने बेला, एक आपसमा रगडिने बेला जुन आवाज, जुन कम्पन हुन्छ, कम्पन पैदा हुन्छ, शक्तिले कम्पन भन्यो नि, भाइब्रेसन, त्यो हल्लिने भयो वरिपरिको जुन ठाउँबाट फाटेको छ नि, जुन ठाउँ भाँचिएको छ त्यसको वरिपरि चारैतिर कम्पन पैदा हुने भयो, तरङ्गहरू पैदा हुने भयो। त्यो तरङ्गले गर्दा यहाँ पृथ्वीको सतह हल्लिन्छ, त्यसलाई हामी के भन्छौँ, भूकम्प गएको भन्छौँ। तरङ्ग कस्तो हुन्छ, जस्तै पानीमा एउटा ठुलो ताल छ, फुत्त एउटा ढुङ्गा हानिदियो भने यस्तो त कम्पन पैदा हुन्छ, देखाएको छ, हल्लिन्छ नि। त्यस्तै तरङ्गहरू पनि जुन ठाउँबाट पृथ्वीको सतह फाटेको छ त्यसको वरिपरि चारतिर तरङ्गहरू बढ्दै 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 जान्छ। अनि जसको नजिकै थियो त्यो नजिकै धेरै हल्लिने भयो, धेरै हल्लिने भयो, टाढा कम घट्दै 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 त्यसको असर कम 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 हुँदै जाने भयो। त्यसको असर कम हुँदै गएपछि टाढा महसुस कम हुने भयो, भूकम्प गएको त्यति थाहा हुने भएन, नजिकै धेरै असर पर्ने भयो अनि त्यसको टाढा कम असर पर्ने भयो। भूकम्प जाने प्रक्रिया मुख्य यही हो। पृथ्वीभित्र भएको आफ्नो जुन प्रक्रिया छ त्यसलाई भन्छौँ टेक्टोनिक एक्टिभिटी। के भन्छौँ? टिसिटिओएनआइसी लेख त, टिसिटिओएनआइसी टेक्टोनिक, टिसिटिओएनआइसी टेक्टोनिक, टिसिटिओएनआइसी टेक्टोनिक, टिसिटिओएनआइसी tectonic activity, ACTIVITY, ACTIVITY। Tectonic activity भनेको चट्टानका पत्रहरूमा हुने घर्षण अथवा क्रियाकलाप, होइन? चट्टानका पत्रहरूमा दबाब हुने, दबाब भनौँ न, दबाब पर्छ नि टेक्टोनिक। त्यो टेक्टोनिक फोर्स डेभलप हुन्छ। त्यो टेक्टोनिक फोर्सले गर्दा के हुन्छ, जब पृथ्वीका पत्रहरू सर्न थाल्छन्, सरेपछि एक आपसमा रगडिन्छन् अथवा फोल्ड हुन्छन्, त्यस बेला चाहिँ त्यो पृथ्वीको सतह, पृथ्वीका भएका चट्टानका पत्रहरू फुट्छन्, फुट्छन्, होइन? अनि त्यहाँ त्यो फुट्ने बेला ठुलो के कम्पन पैदा हुन्छ, त्यो कम्पनलाई नै भूकम्प भनिन्छ। भूकम्प हुने मुख्य कारण के रहेछ? Due to the tectonic activity. लेख त, earthquake is the लेख, earthquake is caused by, ल अब is the होइन, अर्थक्वेक केले हुन्छ भने त्यसको आन्सर के, earthquake is caused by tectonic activity. Caused by tectonic activity. कसैले तिमीहरूलाई अर्थक्वेक किन जान्छ भन्यो भने के भन्ने? Due to the tectonic activity भन्ने, होइन? ल, what is earthquake भने के भन्ने? Earthquake is the shaking phenomena. Earthquake भनेको के, मैले त्यो अर्कै त्यो भइसक्यो। Earthquake is the shaking phenomena of the earth surface. पृथ्वीको सतहमा भएको कम्पनलाई के भन्छ हामी? अर्थक्वेक भन्छौँ। लेख ल फेरि what is earthquake लेख, कसैले लेख्छ भने what is earthquake अथवा भूकम्प भनेको के हो? मैले फटाफट भनिदिएको छु, ठुलो ठुलो टिप्स होला, सानोले पछि पछि सार्ने, टाइम कम पनि छ, अरू क्लास पनि गर्नु छ, यहाँ योग पनि भन्नुपर्ने हुनाले मैले फटाफट भनेको छु। What is earthquake भन्यो भने के भन्ने? Earthquake is the shaking phenomena of earth surface, होइन? अब यसको के कारण छ त, किन जान्छ earthquake? What is the reason of earthquake? के भन्ने? Earthquake happens due to tectonic activity भन्ने, ठिक छ? टेक्टोनिक भनेको के रहेछ? पृथ्वीको सतहमा भएका चट्टानका पत्रहरू आपसमा घर्षण हुन, आपसमा रगडिने आदि प्रक्रियालाई टेक्टोनिक एक्टिभिटी भनिन्छ। ठिक छ हैन? ल यति भइहाल्यो। अब अघि मैले अलिकति मेरो त्यो पृथ्वीको कहानी छुटेको छ, उत्पत्तिको बारे कहानी भन्दै थिएँ नि। अब त्यो त त्यस्तो अर्थ, त्यस्ता अर्थ त हजारौँ अर्थ गए पहिला पहिला, धेरैवटा भूकम्पहरू गए, महाभूकम्पहरू गए, अनि धेरै पहिरोहरू गए, धेरै विध्वंस भयो, जसले गर्दा यो डाँडा बन्यो, पहाड बन्यो, पहाड फुटेर यस्ता उपत्यकाहरू बने, त्यहाँ पहिरो गयो होइन, विभिन्न किसिमका भ्यालीहरू बने, रिजहरू बने, अनेक आकार प्रकार बने पृथ्वीको। नत्र यस्तो खालि स्मुथ सर्फेस मात्र भइदिया भए यस्तो कहिले घाम लाग्ने, कहाँ कहीँ चाहिँ जाडो हुने, कहीँ गर्मी हुने होइन, विभिन्न किसिमका अनेक वनस्पति हुने, कहीँ चाहिँ एकदमै मरुभूमि हुने होइन, खोलामा खाल तल गहिरोतिर कति चिसो हुन्छ, गहिरो जहाँ घाम पर्दैन चिसो भइरहन्छ, जहाँ फ्ल्याट जमिन छ जसरी तराई भनौँ, जहाँ घाम धेरै लाग्छ त्यहाँ के हुन्छ, गर्मी बढी हुन्छ। फेरि डाँडाको टुप्पोमा प्रकाश त बढी पर्छ, तर वायुको चाप र हावाको निरन्तर प्रवाहले गर्दा त्यो तात्न पाउँदैन। अनि त्यो डाँडा कस्तो हुन्छ, डाँडाहरू कोही यता फर्केको कोही उता फर्केका हुन्छन्, घाम राम्ररी सबै सतह तात्न पाउँदैन, त्यसैले त्यो के हुन्छ, तुलनात्मक रूपमा चिसो हुन्छ। नत्र डाँडा अग्लो भाग त सूर्यको नजिक हुनुपर्ने हो नि, बढी गर्मी हुनुपर्ने होइन, अग्लोमा सूर्यको नजिक छ नि, तर के हुन्छ, तात्न पाउँदैन। किन यता तात्यो उता तात्दैन, किन यहाँ छाया परेको हुन्छ होइन, हावा चलेको बढी हुन्छ, त्यसैले त्यहाँ के हुन्छ, चिसो हुन्छ। तराईमा के हुन्छ, तराईमा टाढा छ नि उसरी त, तर फ्ल्याट छ, सम्म छ, सबै ठाउँमा एक समान रूपले तातो हुन्छ। त्यहाँ भएका सबै सबै पदार्थहरू तात्छन्, अनि तातेपछि वरिपरिको वातावरण तातो हुन्छ, बढी गर्मी हुन्छ। यो विभिन्न आकार प्रकारको कारणले गर्दा सिर्जन भएको छ। अनि पृथ्वीमा के भयो, अघि मैले भनेको थिएँ, पृथ्वीभित्रको जुन बिस्तारै चिसो हुँदै चिसो हुँदै गयो नि, अनि चिसो हुँदै साना साना तालहरू होइन, ठुल्ठुला तालहरू, भयङ्कर ठुला ताल, त्यसलाई के समुद्र भन्यो, समुद्र ओसन भन्छ नि अहिले। अनि बिस्तारै पछि के हुँदै गयो, त्यो समुद्रमा साना साना जीवहरू हुन्छ, एककोशी जीवहरू हुन थाले, वनस्पतिहरू। अनि त्यो वनस्पति बिस्तारै बढ्दै बढ्दै गएपछि डेभलप हुँदै धेरै वर्ष धेरै वर्षपछि बिस्तारै अरू जीवहरू आउन थाले, अनि ठुल्ठुला जीवहरू आउन थाले होइन। त्यसपछि वनस्पतिबाट जनावरहरू आए, अनि बिस्तारै ती जनावरहरू बढ्दै गएपछि तिनीहरू कहिलेकाहीँ समुद्रभित्रै मात्र होइन कि बाहिर पनि आउन थाले, कोही कोही बाहिर आउन थाले। एम्फिबियन भनेको थिएन हामीले, समुद्रमा पनि पानीमा पनि बस्ने, जमिनमा पनि बस्ने, त्यस्तो विकास हुन थाल्यो। अनि जमिनको बाहिर आउन थालेपछि अब सधैँ बाहिरै मात्र बस्न थाले, कोही घस्रेर हिँड्ने भए, कसैका खुट्टा भए, कोही अनेक किसिमका बिस्तारै विकास हुँदै हुँदै वनस्पति पनि कोही बिस्तारै जमिनमा हुन थाले, जमिनमा पनि फुल फुल्ने भए, फुलमा फुल्ने थिए पहिला, त्यो ठुल्ठुला हुन थाले, घाँसहरू झाडीहरू रुख भनेको छ नि, त्यो त ठुल्ठुला रुखहरू भयङ्कर रुखहरू हुन थाले, अनेक भेराइटी भेराइटीका वनस्पतिहरू भए, भेराइटी भेराइटीका जनावरहरू पनि भए। हामी पनि एक खालको जनावर नै हो, जनावर हो नि हामी, त्यस्तै भेराइटीको जनावर प्लान्ट एन्ड एनिमल हुन थाले, विभिन्न खालका भए, बिस्तारै बिस्तारै विकास भए। त्यस्तै ढुङ्गाहरू पनि के भए, स्टोन पनि त्यो पत्र पत्र हुन थाले, पत्र भए धेरै बाक्लो बाक्लो पत्र भए, तलका पत्र कडा कडा भए थिचिएर, त्यसपछि बिस्तारै फोल्ड भएर माथि आए, माथि आएपछि माथि बगेर फेरि पानी पर्न थाल्यो, तिनीहरू वरिपरि माथिको लुज मेटेरियल बग्ने भयो, फेरि तलका कडा चट्टानमा देखिने भए, जस्तो अहिले चट्टान देखिएको छ नि, हेर त्यो डाँडा छ, त्यहाँ वरिपरिको लुज मेटेरियल त बर्खा बगिहाल्छ, जुन कडा छ त्यो बाँचिरहेको छ। जहाँ नरम माटो मात्र हुन्छ नि बर्खा बगिहाल्छ, जहाँ कडा हुन्छ त्यो बाँकी छ। त्यस्तै त्यस्तै प्रकारले विभिन्न किसिमका चट्टानहरू भए, तिनीहरू पछि परिवर्तन भए। अब बाहिर जुन इग्नियस थिए तिनीहरू बिस्तारै सेडिमेन्टरीमा चेन्ज भए होइन, काहीँ काहीँ अझै पनि इग्नियस रकहरू बाँकी नै छन्। यसरी पृथ्वीको विभिन्न खालको विभिन्न समयमा विभिन्न घटनाहरू भएर पृथ्वी अहिलेको अवस्थामा आइपुग्यो। मैले यो पछिल्लो भाग धेरै छोटो भने भविष्यमा कहिले हामी पछि लामो पनि भन्नेछौँ। ल, आजको यो भूकम्प दिवसको उपलक्ष्यमा भूकम्प किन जान्छ, भूकम्प भनेको के हो, पृथ्वीको सतह हल्लिनु हो, यसबाट हामीले के गर्नुपर्छ, अलिकति अब भूकम्पको बारेमा भन्दै गर्दा यसको असर, यसबाट कसरी बच्ने भनेर मैले छुट्ने हुने हुनाले अलिकति भन्न चाहन्छु। भूकम्प गएको बेला भूकम्पबाट धेरै ठुल्ठुलो क्षति हुन्छ, घरहरू भत्किन्छन्, मानिसहरू मर्छन्, ठुल्ठुला बिजुलीका पोलहरू ढल्न सक्छन्। त्यसैले हामीले सावधानी अपनाउनुपर्छ। हामीले भूकम्पलाई कसैले गरी रोक्न सक्दैनौँ। भूकम्प कहिले जान्छ भन्ने कुरा कसैले अहिलेसम्म पनि कुनै यस्तो यन्त्र बनाउन सकेको छैन जसबाट यो भूकम्प कहिले जान्छ भन्ने थाहा होस्।
कसैलाई थाहा नै छैन भूकम्प जान्छ कि जाँदैन, कहिले जान्छ भनेर। जान मात्र सक्छ, किनभने पृथ्वीको यो प्रक्रिया हो। जसरी हामी खाना खान्छौँ, हामी पचाउने क्रियाकलाप गर्छौँ, त्यसै पृथ्वी पनि के हो, अनेक क्रियाकलाप गर्छ। ढुङ्गा फुटेर माटो बन्छ, माटो थुप्रिएर फेरि ढुङ्गा बन्छ। यो त प्रक्रिया चलिरहेको चलिरहेको छ, करोडौँ वर्ष लाग्छ। यो प्रक्रियामा भूकम्प पनि एउटा प्रक्रिया हो, अरू प्रक्रिया अनेक प्रक्रियाहरू छन्। त्यसैले भूकम्पलाई हामी रोक्न सक्दै सक्दैनौँ, कहिले जान्छ भने हामीलाई थाहै छैन। त्यसको एउटा मात्र उपाय छ। के उपाय छ? भूकम्पबाट कसरी बच्ने? भूकम्प गएको बेला सावधानी अपनाउने र भूकम्प जानुभन्दा पूर्व तयारी गर्ने। भूकम्प जानुभन्दा पूर्व के तयारी गर्ने? हामीले बनाउने विभिन्न संरचनाहरूलाई बलिया बनाउने। जस्तै घरलाई बलियो बनाउने, पिल्लर राखेको बनाउने। पिल्लर राख्यो भन्दैमा अब मेटेरियलहरू कमजोर भयो भने पिल्लरको घर छ भन्ने, अब कमजोर मेटेरियल छ, त्यहाँ सिमेन्टको रेसियो राम्रो छैन, बालुवा राम्रो छैन, धोएर पखालेर हालेको बालुवा छैन, सिमेन्ट बनाउनु बाट घर बनाउँदा हामीले पानी त्यसलाई क्युरिङ गरेको छैन भने त्यो कमजोर संरचना भयो भने पिल्लरवाला मात्र राम्रो बलियो हुँदैन, त्यो सानो सानो भूकम्पले ढल्न सक्छ। त्यसैले प्राविधिकको सहयोग लिएर हामीले बलिया बलिया घरहरू बनाउने, बलिया संरचना बनाउने, ताकि हामी भूकम्पको सानो सानो धक्काबाट बच्न सकौँ, हामी चाँडै सुरक्षित सतहमा जान सकौँ। भूकम्प आइरहेको छ भने हामीले के गर्नु पर्यो? सुरक्षित ठाउँ जानु पर्यो। सुरक्षित ठाउँ जानलाई हामीलाई टाइम हुनु पर्यो। भूकम्प आउने बित्तिकै भत्कियो भने त हामी घरभित्र छौँ, पुरै भत्कियो भने के होला? पुरै भत्कियो भने त हामी भाग्नै पाउँदैन। अलिकति बिस्तारै आउँछ पहिला, अनि पछि ठुलो आउँछ भने पहिला सानसानो भूकम्पको धक्काले हाम्रो संरचनाहरू भत्केन भने त हामी भाग्न सक्छौँ। त्यसैले धेरै कमजोर संरचनामा बस्नु हुँदैन। कुनै कुनै होटल छ, हामी कहीँ घुम्न गइरहेछौँ, ठुल्ठुला होटल छन्, त्यो पुरानो भइरहेछ, त्यो कमजोर छ भने त्यस्ता होटलमा बस्नु हुँदैन। राति केही गरी भूकम्प आइदियो भने हामी भाग्न पाएन, हाम्रो ज्यान जोखिम हुन्छ। जस्तै हाम्रो घर कमजोर छ भने हामीले के गर्ने? त्यसलाई भत्काएर बलियो बनाउने हो कि अर्को बनाउने हो कि अथवा त्यसलाई रिट्रोफिट गर्ने हो। रिट्रोफिटिङ भने के हो? बाहिरबाट पुरानो घर छ भने क्र्याकहरू छन् भने, जस्तै यो क्र्याक छ हेर त्यो घर, त्यसको बाहिर जाली लगाएर नयाँ प्लास्टर गरेर रडहरू मसिना मसिना रडहरू राखेर त्यसलाई बाइन्डिङ गरेर एउटा वा अर्को वालसँग एट्याच गरेर होइन त्यसलाई बिमहरू राखेर त्यसलाई बलियो बनाउन सक्छौँ, हामी रेट्रोफिट गर्न सक्छौँ। त्यो त पुनर्संरचना गर्ने। त्यस्तै नयाँ बनाउने, राम्रो बनाउने। हाम्रा संरचनाहरू बलिया बनाउनु बाहेक हिमाल, हाम्रा संरचना बलिया बनाउनु बाहेक भूकम्पबाट बच्ने अरू कुनै उपाय छैन। कुनै उपाय छ त? भूकम्प ठुल्ठुलो आयो भने त यो पुरै पृथ्वी उछिटेर यहाँ भएका रुखहरू, यहाँ भएका ढुङ्गाहरू, यो सबै घरहरू आकाशमा उफ्रिन सक्छ, उफ्रेर कहाँ अन्तरिक्षमा बेलाउन सक्छ ठुल्ठुलो भूकम्प आयो भने। जस्तो सुकै संरचना पनि हाम्रो केही काम लाग्दैन। तर साना साना ठिक्कका भूकम्पलाई रोक्ने हामीले स्ट्रक्चर हाम्रो राम्रो बनाउनु पर्छ होइन। प्राविधिकको सहयोग लिएर राम्रा राम्रा बलिया घरहरू बनाउने। हिमाल सुनिरहेको छ होइन? तर अनि अर्को कुरा, अब गइहाल्यो भने के गर्ने? गइहाल्यो भने हामीले सुरक्षित ठाउँमा जाने, एकअर्कालाई सहयोग गर्ने। त्यो जानुभन्दा पहिला पूर्व तयारी हामीले के गर्ने? हाम्रा सामानहरू तयार पार्ने, औषधि खानेकुरा, औषधि, टर्च लाइट, पानीको बोतल राखिराख्ने। अहिले नेपालमा एउटा झटपट झोला भन्ने गरेको छ, झटपट झोला पनि तयार पार्ने। त्यहाँ के हाल्ने? ड्राई फ्रुट हाल्ने, चिउराहरू, मकै सकै भुटेर राख्ने, त्यसपछि त्यहाँ टर्च हाल्ने, एउटा सिटी राख्ने, त्यसमा औषधि राख्ने। किन? केही गरी हामी पुरियो भने वरिपरि हामी बाँचिरहेका छौँ, मरेका छैनौँ, हामीलाई खोज्न आउँछन्, सुरक्षा गर्न आउँछ नि, त्यस बेला सुर्र सिटी बजाउने। सिटी बजायो भने ए फलाना यहाँ मान्छे छ, यहाँ खोलो गरेर यहाँ भन्छ, अनि त्यो सुन्छ, सबैले थाहा पाउँछ। नत्र हामी बोल्न सकिरहेको हुँदैनौँ, हाम्रो आवाज सुन्दैन बाहिर। सिटी त मान्छे भने जोरले बोल्छ नि, सुर्र सिटी बजाउने, ए मान्छे छ भन्ने हुन्छ होइन। त्यसपछि हामी 3-4 दिनसम्म बस्यो भने के खाने? खानलाई त्यहाँ हामीसँग के हुनु पर्यो? ड्राई फ्रुट हुनु पर्यो, पानीको बोतल हुनु पर्यो, कहिलेकाहीँ औषधि हुनु पर्यो, टर्च लाइट हुनु पर्यो। यस्तो सामान राखेर एउटा झोलामा राख्ने, सबैले देख्ने भेट्ने ठाउँमा राख्ने, त्यसलाई पनि झटपट झोला भन्छ। त्यो राखिराख्ने, कुन बेला आउँछ थाहा छैन, 1 मिनट पछि पनि आउन सक्छ भूकम्प, 2 दिनपछि पनि आउन सक्छ। हामीले पूर्व तयारी गरिराख्ने, एउटा संरचना बलियो बनाउने, अर्को आफ्ना यदि गइहाल्यो भने त्यसको लागि के गर्ने भनेर एउटा झटपट झोला त्यस्तो सामानको तयारी गर्ने होइन। अर्को सतर्क भइराख्ने, बाटो पनि हेर्ने। कहिलेकाहीँ हामीसँग हाम्रो बनाउने संरचना सिनीहरू अप्ठ्यारो खालका बनाउनु हुँदैन। सिनीहरू ठुल्ठुलो सिनी छ, अप्ठ्यारो खालका छ भने सिनीबाट लड्न सक्छौँ हामी। बलिया सिनी बनाउने, सिनीका स्टेपहरू धेरै भिरालो नबनाएर अब त्यसको स्लोप मेन्टेन गरेर सजिलै हिँड्न सक्ने बनाउने होइन। सबैलाई चेतना फैलाउने, कसरी हामी बच्न सक्छौँ, हामीले के के गर्नुपर्छ भनेर सावधानी पनि अपनाउने। अनि बाहिर निक्लेपछि हामीले बिजुलीको पोलको नजिकै बस्नु हुँदैन, ठुलो रुखको अगाडि नबस्ने, घरको नजिकै नबस्ने, खुला चौरमा जाने।
खुला चौरमा भन्ने किन भूकम्प फेरि पनि आउन सक्छ, एकछिनपछि हामी फेरि आउन सक्छ भने हामीले घरको नजिकै भयो भने त्यो घरले भुत्याउनु हामीलाई के गर्न सक्छ, दबाउन सक्छ। त्यस्तै बिजुली पोल ढल्न सक्छ, रुखहरू ढल्न सक्छन्, खुला चौरमा जाने होइन। ल आजको यति नै भयो। यसपछि हाम्रो सरले यो कुराको बारेमा भन्नुहुन्छ। धन्यवाद।